मेरा प्यारा देशवासीहरू, नमस्कार। मन की बातको अर्को एउटा एपिसोडमा तपाईहरूसँग जोडिनु पाउँदा खुशी लागेको छ। यसबीच चुनावको भागदौड रहे तापनि तपाईहरूको पत्र अनि सन्देशहरूको माध्यमद्वारा हामीले देश अनि देशवासीहरूका उपलब्धिमा एकअर्कासँग आफ्नो खुसी पनि साझा गरेका छौं। यसपटक मन की बातको सुरुवात देशको एउटा यस्तो धेरै ठूलो उपलब्धिबाट गरौं। साथीहरू, भारतले विज्ञानलाई सधैँ नै देशको प्रगतिसँग जोडेर हेरेको छ। यसै सोचका साथ हाम्रा वैज्ञानिकहरूले सिभिल न्युक्लियर प्रोग्रामलाई अघि बढाइरहेका छन्। उनीहरूको प्रयासबाट यस कार्यक्रमले राष्ट्र निर्माणमा अहम योगदान दिइरहेको छ। यसबाट हाम्रो इन्डस्ट्रियल ग्रोथलाई, एनर्जी सेक्टरलाई, हेल्थ केयर सेक्टरलाई धेरै फाइदा भएको छ। खेती किसानीदेखि लिएर आधुनिक इनोभेटर्सलाई पनि भारतको सिभिल न्युक्लियर प्रोग्रामले धेरै मद्दत गरेको छ। साथीहरू, केही दिनअघि हाम्रा न्युक्लियर साइन्टिस्टले धेरै ठूलो उपलब्धिद्वारा भारतको गौरव बढाएका छन्। तमिलनाडुको कलपक्कममा फास्ट ब्रिडर रियाक्टरले क्रिटिक्यालिटी हासिल गरेको छ। वास्तवमा क्रिटिक्यालिटी त्यो स्टेज हो जसमा रियाक्टरले पहिलो पटक सेल्फ सस्टेनिङ न्युक्लियर चेन रियाक्सनमा सफलता हासिल गर्दछ। यस स्टेजको अर्थ रियाक्टर अपरेसन फेजमा पुग्नु हो। भारतको न्युक्लियर एनर्जी जर्नीमा यो ऐतिहासिक माइलस्टोन हो र सबैभन्दा ठूलो कुरा के हो भने परमाणु रियाक्टर अब पूर्ण रूपले स्वदेशी तकनिकबाट निर्मित छ। साथीहरू, यसलाई ब्रिडर रियाक्टर किन भनिन्छ? यसको पछि पनि एउटा कारण छ। यो एउटा यस्तो सिस्टम हो जसले ऊर्जा उत्पादनका साथसाथै भविष्यको निम्ति नयाँ इन्धन पनि आफै तयार गर्दछ। साथीहरू, मलाई मार्च 2024 को त्यो समय पनि याद छ जब कलपक्कममा रियाक्टरको कोर लोडिङको साक्षी बनेको थिए। म उनीहरू सबैलाई बधाई दिन चाहन्छु जसले भारतको परमाणु कार्यक्रममा आफ्नो अमूल्य योगदान दिएका छन्। देशवासीहरूको जीवन उत्तम अनि सहज बनाउनका लागि उनीहरूको यो प्रयास अति नै सराहनीय छ। यसबाट विकसित भारतको हाम्रो संकल्पले पनि नयाँ ऊर्जा पाउनेछ। मेरा प्यारा देशवासीहरू, मन की बातमा आज म एउटा यस्तो शक्तिको कुरा गर्न चाहन्छु जो अदृश्य छ, तर जसको बिना हाम्रो जीवन एक पल पनि चल्न सक्दैन। यही तागतले भारतलाई अघि बढाइरहेको छ। यो हाम्रो पवन शक्ति हो। हाम्रो प्राचीन ग्रन्थहरूमा भनिएको छ, वायुर्वा इति व्यष्टिः वायुर्वै समष्टिः, अर्थात् वायु एउटा तत्त्व मात्र नभएर यो जीवनको ऊर्जा हो, यो समष्टिको शक्ति हो। साथीहरू, आज यही पवन शक्तिले भारतको विकासको नयाँ कथा लेखिरहेको छ। भारतले हालै पवन ऊर्जा अर्थात् विन्ड एनर्जीमा ठूलो उपलब्धि हासिल गरेको छ। अब भारतको विन्ड एनर्जी जेनेरेसन क्यापासिटी 56 गिगावाट भन्दा बढी भइसकेको छ। पछिल्लो एक सालमा नै करिब 6 गिगावाट नयाँ क्षमता जोडियो। विन्ड एनर्जीमा भारत तेजीका साथ अघि बढिरहेको छ र विश्वले हामीतर्फ हेरिरहेको छ। साथीहरू, आज भारत विन्ड एनर्जी क्यापासिटीमा विश्वमा चौथो स्थानमा छ। यो हाम्रो इन्जिनियरहरूको मेहनत हो, यो हाम्रा युवाहरूको परिश्रम हो, यो देशको सामूहिक इच्छा शक्तिको प्रतीक हो। साथीहरू, गुजरात, तमिलनाडु, महाराष्ट्र, राजस्थान देशका अनेकौं राज्यले यस सेक्टरमा आफ्नो परचम लहराइरहेका छन्। गुजरातको कच्छ, पाटन, बनासकांठा जस्ता क्षेत्र जहाँ पहिले केवल मरुभूमि देखिन्थ्यो, आज त्यहाँ विशाल रेन्युएबल एनर्जी पार्क बनिरहेका छन्। यसको लाभ युवाहरूले पाइरहेका छन्, नयाँ अवसर बनिरहेका छन्, नयाँ स्किल्स विकसित भइरहेको छ, रोजगारका नयाँ बाटो खोलिरहेका छन्। साथीहरू, भारतको विकासको निम्ति सौर अनि पवन ऊर्जा जरुरी छ। यो पर्यावरणको कुरा मात्र नभएर हाम्रो भविष्यको सुरक्षा हो। यसमा हामी सबैको भूमिका छ। हामीले बिजुली बचाउन पर्नेछ। हामीले स्वच्छ ऊर्जा, क्लिन एनर्जी अपनाउनु पर्नेछ। देशमा हरेक स्तरमा यस्तो प्रयास जरुरी छ, किनभने यसैबाट ठूलो परिवर्तन आउनेछ। साथीहरू, मई महिनाको सुरुवात एउटा पावन अवसरका साथ हुन गइरहेको छ। केही दिनमा हामी बुद्ध पूर्णिमा मनाउनेछौँ। म सबै देशवासीलाई आफ्नो अग्रिम शुभकामना दिन चाहन्छु। भगवान गौतम बुद्धको जीवन सन्देश आज पनि त्यति नै प्रासंगिक छ। उनले हामीलाई शान्ति हामी भित्रबाट सुरु हुन्छ भनी सिकाए। उनले स्वयंमाथि विजय नै सबैभन्दा ठूलो विजय हुने बताए। आज विश्व जसरी तनाव अनि सङ्घर्षबाट गुज्रिरहेको छ, यस्तो समयमा बुद्धको विचार अझ अहम भएको छ।
साथीहरू, दक्षिण अमेरिकाको चिलीमा एउटा संस्थाले भगवान बुद्धको विचारलाई अघि बढाइरहेको छ। लद्दाखमा जन्मेका ड्रुपोन ओज्जर रिम्पोछेको मार्गदर्शनमा काम भइरहेको छ। यस संस्थाले ध्यान अनि करुणालाई मानिसको जीवनसँग जोडिरहेको छ। कोचिगुआज घाटीमा बनेको स्तूपले मानिसहरूलाई शान्तिको अनुभव गराउँदछ। साँच्चै नै यो देखेर गर्व लाग्दछ। भारतको प्राचीन धारा विश्वसम्म पुगिरहेको छ। टाढा टाढाका मानिसहरू पनि यससँग जोडिरहेका छन्। साथीहरू, बौद्ध परम्पराले हामीलाई प्रकृतिसँग जोडिन पनि सिकाउँदछ। भगवान बुद्धले ज्ञान एउटा वृक्षको मुनि पाएका थिए। प्रकृति हाम्रो जीवनको अभिन्न हिस्सा हो। देशमा पनि यस्ता प्रयास भइरहेका छन्। कर्नाटकमा कर्मा मोनास्ट्री यसको उत्तम उदाहरण हो। यो मठ एउटा जीवन्त वन क्षेत्र हो जुन 100 एकडमा फैलिएको छ। यस वनमा 700 भन्दा धेरै देशी वृक्षहरूलाई संरक्षित गरिएको छ। साथीहरू, बुद्धको सन्देश केवल अतीत होइन, यो आज पनि प्रासंगिक छ र भविष्यको निम्ति पनि जरुरी छ। बुद्ध पूर्णिमाको यस अवसरले प्रेरणा दिन्छ। हामीले आफ्नो जीवनमा शान्ति बढाउनु पर्नेछ, करुणा अपनाउँदै सन्तुलनका साथ अघि बढ्नु पर्नेछ। मेरा प्यारा देशवासीहरू, तपाईहरू सबैलाई थाहा छ, हाम्रो देशमा अब 23 जनवरी अर्थात् नेताजी सुभाषको जयन्तीदेखि लिएर 30 जनवरी अर्थात् गान्धीजीको पुण्यतिथिसम्म गणतन्त्रको महोत्सव मनाइन्छ। यस महोत्सवको अहम हिस्सा हुन्छ बिटिङ रिट्रिट। आज म तपाईहरूसँग बिटिङ रिट्रिटको चर्चा गरिरहेको छु किनभने यसको पछि पनि खास कारण छ। साथीहरू, तपाईहरूले देख्नुभएको होला, यस समारोहले अलग अलग ब्यान्डको विविध संगीत परम्परालाई दर्शाउँछ। बितेका केही सालमा यसमा भारतीय संगीतको समावेश पनि बढेको छ र देशका मानिसहरूले यसलाई मन पराइरहेका छन्। यस सालको बिटिङ रिट्रिट सेरेमनी पनि अति नै यादगार रहेको थियो। एयरफोर्स, आर्मी, नेभी र सीएपीएफका ब्यान्ड्सले अति नै राम्रो पर्फर्मेन्स दिएका थिए। साथीहरू, शानदार म्युजिकका साथसाथै ज्यानदार फर्मेसन्सको पनि यो कार्यक्रमले सबैको ध्यान आकर्षित गर्दछ। एयरफोर्स ब्यान्डले सिन्दूर फर्मेसन बनायो, नेभल ब्यान्डले मत्स्य यन्त्र फर्मेसन बनायो। अर्कातिर आर्मी ब्यान्डको पर्फर्मेन्समा वन्दे मातरमको 150 साल र क्रिकेटमा भारतको सफलतालाई पनि दर्शाइयो। साथीहरू, बिटिङ रिट्रिटको कुरा जानेपछि यी सबै मेहनत, यो उपलब्धि बिस्तारै ओझल भएर जाँदछ, तर अब यसलाई लिएर अति नै राम्रो प्रयास भएको छ। बिटिङ रिट्रिटको म्युजिक पहिलो पटक वेभ्स ओटिटीमा पनि उपलब्ध छ। आउने समयमा यो अरू प्लेटफर्म्समा पनि उपलब्ध हुनेछ। तपाईहरूले अवश्यै सुन्नुहोला। तपाईलाई हाम्रो आर्म्ड फोर्सेस अनि उनीहरूको परम्परामाथि धेरै गर्व हुनेछ। साथीहरू, पछिल्ला केही वर्षदेखि देशको अलग अलग भागबाट प्रकृतिको संरक्षणका प्रेरक कथाहरू अघि आइरहेका छन्। यी कथाहरूले हामीलाई आशा जगाउनका साथै गर्वले भरिदिने गर्दछ। म मन की बातका श्रोताहरूलाई केही उदाहरण साझा गर्न चाहन्छु। यसलाई सुनेर तपाईहरूको मन पनि प्रसन्न हुनेछ। पहिलो कुरा कच्छको रणको। वर्षा समाप्त हुन साथ यहाँको धरती जीवन्त बन्ने गर्दछ। हरेक साल लाखौं फ्लेमिङ्गो यहाँ आउने गर्दछ। पूरा इलाका गुलाबी रङले सजिने गर्दछ। यसैले यसलाई फ्लेमिङ्गो सिटी भनिन्छ। यस पक्षीले यहाँ गुँड बनाएर आफ्नो बच्चा हुर्काउने गर्दछ। कच्छका मानिसहरूले यसलाई लाखाजी के बाराती भन्छन्। अब लाखाजीका यी बाराती कच्छमा पर्यावरण संरक्षणको सुन्दर प्रतीक बनेको छ। साथीहरू, अर्को कथा मानिस अनि वन्यजीवको सहयोगको छ र यो उत्तर प्रदेशबाट हो। यहाँको तराई इलाकामा फसलको समय हात्तीको हुल गाउँतर्फ आउँछन्। यसबाट टकराउको आशंका बढ्ने गर्दछ। तर अब युपीमा पनि गज मित्र जस्ता प्रयास सुरु भएको छ। गाउँका मानिसहरू टिम बनाएर हात्तीमाथि नजर राख्छन्। उनीहरूले समयमै मानिसहरूलाई सतर्क गराउँछन्। यसबाट टकराउ घटिरहेको छ र मानिसहरूमा भरोसा बढिरहेको छ। साथीहरू, मध्य भारतबाट पनि एउटा राम्रो खबर आएको छ। छत्तीसगढमा ब्ल्याक बक अर्थात् कालो हरिण फेरि देखिन थालेको छ। एक समय यसको संख्या अति नै कम्ती भएको थियो, तर लगातार प्रयास भयो अनि संरक्षण बढाइयो। आज यो फेरि खुल्ला मैदानमा दौडिँदै गरेको देखिन्छ। यो हाम्रो हराउँदै गएको विरासत फर्किएको हो।
यस्तै आशा ग्रेट इन्डियन बस्टर्ड अर्थात् गोडावनको संरक्षणमा पनि देखिएको छ। यो पक्षी हाम्रो मरुभूमि इलाकाको पहिचान हुने गर्थ्यो, तर एक समय यसको संख्या धेरै कम्ती भएको थियो। स्थिति कस्तो थियो भने यो पक्षी लुप्त हुने संघारमा पुगिसकेको थियो, तर अब यसको संरक्षणको निम्ति ठूलो अभियान चलाइएको छ। वैज्ञानिक तरिका अपनाइँदैछ, प्रजनन केन्द्र बनाइएका छ र अब नयाँ जीवनको सुरुवात देखिन थालेको छ। साथीहरू, प्रकृति अनि मानव अलग होइन, हामी एकअर्काको साथी हौं। जब हामी प्रकृतिलाई बुझ्दछौं, त्यसको सम्मान गर्दछौं र मिलेर अघि बढ्दछौं, तब परिवर्तन स्पष्ट देखिन्छ। आज यही परिवर्तन देशको कुना कुनाबाट नयाँ आशा बनेर अघि आइरहेका छन्। मेरा प्यारा देशवासीहरू, नर्थ इस्ट हामी सबैको निम्ति अष्टलक्ष्मी हो। यहाँ धेरै ट्यालेन्ट छ र नर्थ इस्टको प्राकृतिक सुन्दरताले सबैको ध्यान आकर्षित गर्ने गर्दछ। मन की बातमा पनि हामीले प्राय नर्थ इस्टका मानिसहरूको उपलब्धिको चर्चा गर्दै आएका छौँ। आज यस्तै एउटा अर्को उपलब्धि म तपाईहरूसँग चर्चा गर्नेछु र त्यो हो ब्याम्बु सेक्टरमा नर्थ इस्टको सफलता। साथीहरू, जुन कुरालाई कुनै समय भारको रूपमा हेरिन्थ्यो, त्यसले आज रोजगार, कारोबार अनि इनोभेसनलाई नयाँ गति दिइरहेको छ। हाम्रा माता दिदी बहिनीहरू यसको सबैभन्दा ठूलो लाभार्थी हुन्। तपाईहरूलाई यो कुरा जानेर आश्चर्य लाग्नेछ कि ब्याम्बुको परिभाषा बदलिनुले कति ठूलो परिवर्तन आएको छ। साथीहरू, अंग्रेजले बनाएको कानूनको हिसाबले ब्याम्बुलाई रुखका रूपमा परिभाषित गरिएको थियो र यससँग जोडिएका नियमहरू अति नै कडा थियो। कहीँ पनि ब्याम्बु लैजान धेरै गाह्रो थियो। यस्तोमा मानिसहरू बाँससँग जोडिएका काम धन्दाबाट टाढा हुँदै गए। साथीहरू, साल 2017मा कानूनमा परिवर्तन गरी हामीले ब्याम्बुलाई रुखको क्याटेगोरीबाट बाहिर गर्यौं, जसको परिणाम सबैको सामु छ। आज सम्पूर्ण नर्थ इस्टमा ब्याम्बु सेक्टर फस्टाइरहेको छ। मानिसहरूले लगातार इनोभेसन गरी यसमा भ्याल्यु एडिसन गरिरहेका छन्। साथीहरू, त्रिपुराको गोमती डिस्ट्रिक्टको विजय सूत्रधार अनि साउथ त्रिपुराका प्रदीप चक्रवर्तीकै कुरा गरौं। उनीहरूले नयाँ कानूनलाई आफ्नो निम्ति एउटा ठूलो अवसरका रूपमा हेरे अनि उनीहरूले आफ्नो कामलाई टेक्नोलोजीसँग जोडे। आज उनीहरूले पहिले भन्दा कैयौं गुणा राम्रो र अरू धेरै बाँसको उत्पाद बनाइरहेका छन्। नागाल्यान्डको दिमापुर र वरिपरिका इलाकामा कैयौं यस्ता सेल्फ हेल्प ग्रुप्स छन् जसले ब्याम्बुसँग जोडिएका फुड प्रडक्ट्समा भ्याल्यु एडिसन गरेका छन्। त्यहाँ खोरोलो क्रिएटिभ क्राफ्ट जस्ता टिम पनि छ जसले बाँसको फर्निचर अनि ह्यान्डिक्राफ्ट्समाथि काम गरिरहेको छ। साथीहरू, मिजोरमको मामित जिल्लामा यस्तै टिम छ जसले बाँसको टिस्यु कल्चर र पोली हाउस म्यानेजमेन्टमाथि काम गरिरहेको छ। मैले सिक्किमको गान्तोक नजिकको लगास्ताल ब्याम्बु इन्टरप्राइज टिमबारे पनि जानकारी पाएको छु। यसले ब्याम्बुबाट ह्यान्डिक्राफ्ट्स, अगरबत्ती, स्टिक्स, फर्निचर र इन्टेरियर डेकोर आइटम्स बनाउँछ। साथीहरू, मैले यहाँ केही उदाहरण दिए। देशमा ब्याम्बु सेक्टरको सफलताको यो लिस्ट धेरै लामो छ। म तपाईहरू सबैलाई आग्रह गर्न चाहन्छु, नर्थ इस्टको कुनै न कुनै बाँसको उत्पाद अवश्य खरिद गर्नुहोला। तपाईले यसलाई गिफ्टका रूपमा पनि दिन सक्नुहुन्छ। तपाईको यस प्रयासबाट उनीहरूको साहस बढ्नेछ जसले ब्याम्बु प्रडक्ट्स बनाउन आफ्नो पसिना बगाउने गर्दछन्। मेरा प्यारा देशवासीहरू, तेजीका साथ बदलिँदो यस समयमा टेक्नोलोजी हाम्रो जिन्दगीको धेरै ठूलो हिस्सा बनेको छ। आज हामी आफ्नो अतीतलाई वर्तमानसँग जोड्नका लागि पनि टेक्नोलोजीको चमत्कार देखिरहेका छौँ। यस दिशामा हालै एउटा यस्तो डेभलपमेन्ट भयो जसबाट शिक्षासँग जोडिएका मानिस अनि इतिहासमा रुचि राख्नेहरू धेरै खुसी भएका छन्। साथीहरू, केही दिन अघि नेसनल आर्काइभ्स अफ इन्डियाले एउटा विशेष पोर्टलमा एउटा अनौठो डाटाबेस सेयर गरेको छ। यस संस्थाले 20 करोड भन्दा धेरै अमूल्य दस्तावेजहरूलाई डिजिटाइज गरी सार्वजनिक गरेको छ। यसमा केही त अति नै रोचक छन्। 7औं शताब्दीको गिलगित पाण्डुलिपिहरू भोजपत्रमा लेखिएका छन्। यहाँ तपाईहरूले 8औं शताब्दीको रोचक ग्रन्थ श्री भुवालय पनि हेर्न पाउनुहुनेछ। अङ्कमा आधारित यो ग्रन्थ एउटा ग्रिडको रूपमा छ। रानी लक्ष्मीबाईसँग जोडिएका केही अहम पत्र पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। यसमा 1857मा उनीद्वारा लिइएको केही निर्णयबारे थाहा लाग्दछ जसले उनको पराक्रमलाई दर्शाउँछ।
जो कोही नेताजी सुभाषका प्रशंसक छन्, उनीहरूका लागि यहाँ नेताजीको जीवन, आजाद हिन्द फौज र उनको स्पीचसँग जोडिएका कैयौं डकुमेन्ट्स छन्। तपाईहरूले पण्डित मदन मोहन मालवीयजीसँग जोडिएका डकुमेन्ट्स पनि पाउनुहुनेछ। यसमा बीएचयू स्थापना अनि हिन्दी साहित्य सम्मेलनसँग जोडिएका अहम जानकारीहरू छन्। यहाँ हाम्रो संविधान सभामा जोडिएका कैयौं अनौठो दस्तावेज पनि उपलब्ध छन्। म तपाईहरू सबैलाई www.abhilekh-patal.in अवश्य भिजिट गर्न आग्रह गर्न चाहन्छु। यसले तपाईहरूलाई आफ्नो इतिहासको अद्भुत अनुभव दिनेछ। साथीहरू, यसो कल्पना गर्नुहोस्, तपाई विश्वभरिका सबैभन्दा प्रतिभाशाली व्यक्तिहरूको बीच हुनुहुन्छ। तपाईहरूसँग गणितको अति नै कठिन प्रश्न छ। त्यसलाई सल्टाउनका लागि समय छ, केवल 4.5 घण्टा, अर्थात् समय अति नै कम्ती छ र कम्पिटिसन इन्टरनेसनल हो, अति नै तगडा। यस्तो स्थितिमा नर्भस हुनु स्वाभाविक हो, तर यिनै परिस्थितिमा हाम्रा छोरीहरूले आश्चर्य गरेर देखाए। यसै महिनाको सुरुवातमा फ्रान्सको बोर्दोमा युरोपियन गर्ल्स म्याथमेटिकल ओलम्पियाड आयोजन भएको थियो। म्याथ्समा गहिरो रुचि राख्ने स्कुले छात्राहरूको लागि यो एउटा ठूलो प्रतियोगिता थियो। यो विश्वको सबैभन्दा सम्मानित प्रतियोगिता मध्ये एक हो। यस ओलम्पियाडमा हाम्रा छोरीहरूले अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट प्रदर्शन गरे। मलाई यस प्रतिभाशाली टिममाथि धेरै गर्व छ। यसमा मुम्बईकी श्रेया मुन्दडा, तिरुवनन्तपुरमकी सञ्जना चाको, चेन्नईकी शिवानी भरत कुमार र कोलकाताकी श्रीमोई बेरा सामेल थिए। यसमा हाम्रो टिम विश्वकै छैटौं स्थानमा रह्यो। श्रेयाले गोल्ड मेडल जितेर इतिहास रचिन्। सञ्जनाले सिल्भर र शिवानीले ब्रोन्ज मेडल आफ्नो नाम गरे। साथीहरू, यस ओलम्पियाडका लागि भारतमा जुन सेलेक्सनको प्रक्रिया छ, यो आफैमा धेरै नै कठिन छ। यसको एउटा मल्टी स्टेज सेलेक्सन प्रोसेस छ। यसमा रिजनल, स्टेट र नेसनल लेभलमा कठिन चुनौतीहरू पार गर्नुपर्ने हुन्छ। यसपछि सबैभन्दा उत्तम प्रदर्शन गर्ने छात्राहरूलाई एक महिनाको म्याथमेटिक्स ट्रेनिङ क्याम्पमा सामेल गरिन्छ। यो camp Tata Institute of Fundamental रिसर्चको होमी भाभा सेन्टर फर साइन्स एजुकेसनमा आयोजित गरिन्छ। यस क्याम्पको अन्त्यमा टिम सेलेक्सन टेस्ट हुन्छ। यसमा पर्फर्मेन्सको आधारमा भारतको टिम चयन गरिन्छ। साथीहरू, हरेक वर्ष देशभरिका करिब 6 लाख स्टुडेन्ट्सले यस म्याथमेटिकल ओलम्पियाड प्रोग्राममा भाग लिन्छन्। यसका साथै यो संख्या लगातार बढिरहेको छ, अर्थात् देशका छोरीहरूबीच ओलम्पियाडको यो कल्चर तेजीका साथ लोकप्रिय भइरहेको छ। यी प्रतिभाशाली छोरीहरूलाई सपोर्ट गर्नका लागि म उनीहरूका प्यारेन्ट्सको पनि सराहना गर्न चाहन्छु। मेरा प्यारा देशवासीहरू, हाम्रो देशमा यस समय अति नै अहम अभियान चलिरहेको छ, जसका बारेमा हरेक भारतीयलाई जानकारी हुनु जरुरी छ। यो हो जनगणनाको अभियान। यो विश्वकै सबैभन्दा बृहत जनगणना हो। साथीहरू, जो साथी यस प्रकारको प्रक्रियाबाट गुज्रिसकेका छन्, यस पटकको जनगणनाको अनुभव अलग हुनेछ। जनगणना 2027लाई डिजिटल बनाइएको छ। सम्पूर्ण जानकारी सिधै डिजिटल माध्यममा दर्ता भइरहेको छ। घर घर जाने कर्मचारीका साथमा मोबाइल एप छ। उनीहरूले तपाईसँग कुरा गरी जानकारी दर्ता गर्ने गर्छन्। साथीहरू, यसपटकको जनगणनामा तपाईको भागीदारी पनि सजिलो बनाइएको छ। तपाई स्वयंले जानकारी दर्ता गर्न सक्नुहुन्छ। कर्मचारी आउनुभन्दा 15 दिन पहिले तपाईको निम्ति सुविधा सुरु हुनेछ। तपाईले आफ्नो समय अनुसार जानकारी भर्न सक्नुहुन्छ। जब तपाईले प्रक्रिया पूरा गर्नुहुनेछ, तब तपाईले एउटा विशेष आइडी पाउनुहुनेछ। यो आइडी तपाईको मोबाइल वा इमेलमा आउनेछ। पछि जब कर्मचारी तपाईको घर आउँछन्, तब तपाईले यही आइडी देखाएर जानकारीको पुष्टि गर्न सक्नुहुन्छ। यसो गर्दा फेरि जानकारी दिन आवश्यक पर्दैन। समय जोगिन्छ र प्रक्रिया पनि सजिलो हुन्छ। साथीहरू, जुन राज्यमा स्वगणनाको काम पूरा भएको छ, त्यहाँ गणना कर्मचारीद्वारा घरहरूको सूचीकरणको कार्य पनि सुरु गरिएको छ। अहिलेसम्म करिब 1 करोड 20 लाख परिवारको घरको सूचीकरण कार्य पूरा भइसकेको छ। साथीहरू, देशको जनगणना सरकारी काम मात्र होइन, यो हामी सबैको जिम्मेवारी हो। तपाईको भागीदारी अति नै जरुरी छ। तपाईद्वारा दिइएको जानकारी पूर्ण रूपले सुरक्षित रहन्छ। त्यसलाई गोपनीय राखिन्छ। डिजिटल सुरक्षाका साथ यसलाई सुरक्षित गरिन्छ। आउनुहोस्, हामी सबै मिलेर यस प्रक्रियामा भाग लिउँ। जनगणना 2027लाई सफल बनाऊ।
साथीहरू, हाम्रो देशमा खाने पिउने परम्परा स्वादसम्म मात्र सीमित छैन। यसै परम्पराको एउटा रोचक हिस्साको भारतको चीज। केही दिन अघि मैले ट्वीटको माध्यमद्वारा एउटा जानकारी साझा गरेको थिएँ। ब्राजिलमा आयोजित एउटा अन्तर्राष्ट्रिय चीज प्रतियोगितामा भारतीय चीजको दुईवटा ब्रान्डले प्रतिष्ठित पुरस्कार पाएको छ। यस उपलब्धिको चर्चा सोसल मिडियामा पनि धेरै नै भयो। कैयौँ मानिसले मलाई भने, भारतमा चीजको जुन विविधता छ त्यसमाथि पनि चर्चा हुनुपर्नेछ। साथीहरू, भारतको डेरी सेक्टरमा धेरै ठूलो परिवर्तन आइरहेको छ। यस सेक्टरमा भ्यालु एडिसनले हाम्रो पारम्परिक स्वादलाई एउटा नयाँ पहिचान दिएको छ। आज भारतीय चीजले विश्वभरि आफ्नो ठाउँ बनाइरहेको छ। ब्रेकफास्ट होस्, लन्च होस् वा डिनर, संसारको प्लेटमा भारतको स्वाद पुगिरहेको छ। जम्मू कश्मीरको कलारी चीजलाई लिनुहोस्। यसलाई कश्मीरको मोजरेला भनिन्छ। गुज्जर बकरवाल समुदायका मानिसहरूले पिँढ्यौंदेखि यसलाई बनाउने खाने गर्दै आएका छन्। अर्कातिर सिक्किम, अरुणाचल प्रदेश अनि लद्दाखमा छुर्पी धेरै नै प्रसिद्ध छ। पहाडको सादगी अनि कोमलता यसको स्वादमा पनि महसुस गर्न सकिन्छ। यस चीजको खास कुरा के छ भने यसलाई याकको दुधबाट बनाइन्छ। साथीहरू, महाराष्ट्र अनि गुजरातमा टोपली नु पनीर, जसलाई सुरती चीज पनि भनिन्छ, यसले आफ्नो अलग पहिचान राख्दछ। मैले यहाँ केवल केही नाम लिए, तर हाम्रो देशमा स्वादको यो संसार धेरै व्यापक छ। आज यस परम्पराले नयाँ तागत पाइरहेको छ। अनेकौं भारतीय कम्पनीले यस क्षेत्रमा निवेश गरिरहेका छन्। आधुनिक तकनिकी आइरहेको छ, उच्चतम प्याकेजिङ भइरहेको छ र हाम्रो उत्पाद वर्ल्ड स्ट्यान्डर्डका साथ अघि बढिरहेको छ। यसैको परिणाम हो भारतीय चीज अब देशको सीमाबाट निक्लिएर विश्वको बजार अनि रेस्तुराँसम्म पुगेको छ। आज हामी लोकलदेखि ग्लोबलको कुरा गर्छौं, त्यसमा भारतीय चीजको उदाहरणले हामीलाई अघिको दिशा देखाउँछ। मलाई विश्वास छ भारतको स्वाद, भारतको परम्परा अनि भारतको गुणस्तरले विश्वका मानिसहरूलाई एउटा नयाँ अनुभव दिनेछ र भारतसँग एउटा नयाँ नाता पनि गाँस्नेछ। मेरा प्यारा देशवासीहरू, यस महिनामा देशको कैयौं भागमा नववर्ष सहित अनेकौं चाडपर्व मनाइयो। केही दिनपछि 9 मईको दिन 25 वैशाखको अवसरमा हामी गुरुदेव टेगोरको जन्म जयन्ती मनाउनेछौं। गुरुदेव बहुआयामी व्यक्तित्वका धनी थिए। उनी एक महान लेखक अनि विचारक त थिए नै, उनले कैयौं प्रसिद्ध संस्थानलाई पनि आकार दिएका थिए। गुरुदेव टेगोर मानिसहरूका लागि एउटा उद्योगको पक्षधर थिए, जसमा स्थायी रोजगार पाउनका साथै गाउँको पनि कल्याण हुन सकोस्। उनको रविन्द्र सङ्गीतको प्रभाव आज पनि विश्वभर कायम छ। मेरो निम्ति शान्ति निकेतनको यात्रा अविस्मरणीय थियो। यो त्यही इन्स्टिट्युसन हो जसलाई उनले पूर्ण समर्पण भावका साथ खडा गरी सजाए। उनलाई एकपटक फेरि मेरो विनम्र श्रद्धाञ्जली। साथीहरू, मईको महिनाले 1857 को प्रथम स्वतन्त्रता संग्रामको याद पनि दिलाउँछ। म मा भारतीका सबै वीर सन्तानलाई नमन गर्न चाहन्छु, जसमा देशभक्तिको भावना जागृत थियो। यस समय स्कुले बच्चाहरूको छुट्टी हुने गर्दछ। मेरो आग्रह छ आफ्नो छुट्टीको सक्दो आनन्द लिने र केही नयाँ सिक्ने प्रयास गर्ने। गर्मीको यस मौसममा तपाईहरू सबैले आफ्नो स्वास्थ्यको पूरा ध्यान राख्नुहोला। आउँदो महिना फेरि भेटघाट हुनेछ, केही नयाँ विषयका साथ, देशवासीहरूको केही नयाँ उपलब्धिका साथ। धेरै धेरै धन्यवाद।